श्री श्याम प्रसाद नेपालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो वैभव लक्ष्मी बचत तथा ऋण सहकारी संस्था उर्लाबारी 9 मोरङको वार्षिक उत्सवका सञ्चालक देवी प्रसाद तिमसिनाज्यू र हाम्रो संस्था 10औं वार्षिक स्थापना दिवसको आजका अध्यक्षज्यू, अतिथिज्यू, हाम्रा वैभव लक्ष्मी साकोसका प्रमुख सल्लाहकार केदार खनालज्यू, मेरा आज यस उपस्थित यो कार्यक्रममा उपस्थित मेरो ममतामयी माता र अर्काजना माता तीर्थकुमारी खनालज्यू र मेरा कार्य समितिका साथीहरू र उपसमितिका साथीहरू, सल्लाहकारज्यूहरू र यो नमुना बालगृहका समितिका पदाधिकारी मित्रहरू र यहाँ नमुना बालगृहमा का साना साना भाइ बहिनी छोराछोरीहरूलाई हाम्रो वैभव लक्ष्मी बचत तथा ऋण सहकारी संस्था 10औं स्थापना दिवसको दिन म अध्यक्षको तर्फबाट र सम्पूर्ण पदाधिकारी शीर्ष सदस्यको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र आज यो वैभव लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले आज यस्तो एउटा सुवर्ण अवसर हामीलाई मिलेको छ। आज हामी सुन्ने गर्थ्यौँ, यहाँ 5 जनाको आमा देखेका छौँ, 10 जनाको आमा देखेका छौँ, 10 जनासम्म अरे हामीले पनि सुनेका छौँ, 15 जना मेरा छोराछोरी हुन्छ अरे भन्ने पनि हाम्रा हजुरआमासँग छौँ। तर आज हाम्रो वैभव लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले 10औं स्थापना दिवस चाहिँ 46 जनाको आमालाई अध्यक्ष बनाएर हामीले स्थापना गर्न पाउनु आज बहुत सुवर्ण अवसर हाम्रो वैभव लक्ष्मीलाई मिलेको छ। यो गौरवको विषय पनि हो। र हाम्रो उद्घोषकज्यूले हामीलाई यो आज के को लागि भनेर अघि नै प्रश्न पारिदिनु हुन पनि मलाई भन्नुभएको थियो। र हाम्रो यो हामीले केही वर्षदेखि हाम्रो स्थापना दिवसको दिन हामीले हाम्रो वार्षिक कार्यक्रममा केही सामाजिक कार्यहरू गर्नेछौँ भनेर हामीले उद्घोष गरेका थियौँ। र केही वर्षहरूदेखि हामीले केही सामाजिक कार्यहरू गर्दै आएका थियौँ। अघिल्लो वर्ष दुर्गापुरी चोकमा मोरङ जिल्लाका प्रमुख शिवकुमार पोखरेलको नेतृत्वमा उहाँलाई प्रमुख अतिथि बनाएर हामीले दुई ठाउँ जेब्रा क्रसिङ गरेका थियौँ। त्यो पनि एउटा सामाजिक कार्य नै हो। र आज त हामीले सामाजिक कार्यभन्दा पनि एउटा ठुलो परोपकारको काम गर्ने हामीलाई सुवर्ण अवसर मिलेको छ। त्यो सुवर्ण अवसर मिलाइदिनु हुने यस संस्थाकी अध्यक्ष यो 46 जनाकी आमा मिना बरालज्यूलाई हाम्रो संस्थाले धन्यवाद दिन चाहन्छ, धेरै धेरै मुरी दिन चाहन्छ। र फेरि हामीलाई यस्तै खालको काम गर्ने एउटा सुवर्ण अवसर भगवान्ले पनि प्राप्त गर्नेछ। र आज यो बालबच्चाहरूले हामीले आज मैले सुनेको छु यहाँ वरिपरिका मात्रै नभएर मेचीदेखि कर्णालीसम्मका बालबच्चाहरू हाम्रा छोराछोरी छन् अरे यहाँ भन्ने बुझेको छु। हाम्रो अध्यक्षज्यूबाट मैले बुझेको छु। यहाँ हाम्रै घरका बालबच्चा हामीलाई कति दिक्कत दियो कति गर्यो भन्ने सुनेको छु भने 46 जनाले के गरे, कति महान आमासँग हामीले आज स्थापना दिवस मनाउन पाएका छौँ। र फेरि पनि हामीले यस्तै कायम गर्नेहरू सुवर्ण अवसर यो बालबच्चाहरूले को आशीर्वाद हामीलाई मिल्नेछ भन्ने विश्वास लिएको छु भन्दै म यो कार्यक्रम यहीँ यो हस्तान्तरण कार्यक्रम गर्न चाहन्छु। हाम्रो मिना थोरै उठेर यो हस्तान्तरण गरिदिनु हुन म हाम्रा सचिव यसका सचिवज्यूलाई पनि
एउटा उचालेर यसो सानो
यता हेर्नुहोस् त, यता दिपेश, यता हेर ल।
यो तेल चाहिँ